हेर्दा खुट्टा थाके जस्तो लाग्यो भने दुर्घटनामा खुट्टा काटिएकालाई सम्झनुहोस्। हेर्दा आनन्द लाग्ने केही देख्नु भएन भने जन्मजातै नेत्रविहीन भएकालाई सम्झनुहोस्। आफ्नो भारी आफै बोक्न लाज लाग्छ भने बुढेसकालमा प्रचण्ड गर्मीमा कुन्टलौँ गरुङ्गो भारी बोक्नेहरूलाई सम्झनुहोस्। हप्प गर्मी बढे जस्तो लाग्यो भने दिनभरि सडक किनारमा मकै पोल्ने बुढी आमालाई सम्झनुहोस्। परिवारको अनेक थरी कुरा गरेर दिक्क लाए जस्तो लाग्यो भने वृद्धाश्रममा एक्लो भएर काल कुरिरहेका वृद्ध र वृद्धालाई सम्झनुहोस्। बाआमाको कुराले चोट पुगे जस्तो लाग्यो भने सडक किनारमा घुँडा कुम्च्याएर सुतेका सडक बालबालिकालाई सम्झनुहोस्। सहरमा घडेरी किन्न सकिन्न भनेर तनाव छ भने बाँच्ने लोभमा आफ्नो किडनी बेच्नेहरूलाई सम्झनुहोस्। प्रेम वियोग परेको छ भने झरीमा आफू रुझेर सारीको सफ्कोले तपाईँको शिर छोपिदिने आमालाई सम्झनुहोस्।